समसामयिक विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ युवा नेता, युवा अभियन्ता र स्पष्ट वक्ता रामप्रसाद न्यौपाने सर। यहाँलाई स्वागत छ हजुर।
हजुर, धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
एकदमै।
अहिलेको कामहरू के कस्तो चलिरहेको छ हजुर?
अब अहिले पछिल्लो समय यो सामाजिक सेवाका कामहरू, राजनीतिक सङ्गठनका कामहरू, विशेष गरी अरू सामाजिक सेवाका कामहरूमा नै व्यस्त छौँ।
व्यस्त रहनुहुन्छ, राजनीतिक सङ्गठनमा व्यस्त रहनुभएको छ अहिले।
हजुर।
अब रवि लामिछानेकै कुरा गरौँ। उहाँलाई विभिन्न ठाउँमा पाँच ठाउँ घुमाएर अहिले उहाँको जुन बयान पनि सकिएर अहिले पोखरा कास्कीमा राखिएको छ र उहाँ बिमार भएर हस्पिटल आउनुभयो र हस्पिटलमा बस्न पनि मान्नु भएन र अहिले उहाँलाई फेरि म्याद थप गरेर उहाँलाई फेरि अनुसन्धानमै हिरासतमा राखिएको अवस्था छ र यहाँ माओवादी केन्द्रबाट हुनुहुन्छ, माओवादीले उहाँलाई एकदम सपोर्ट पनि गरिराखेको अवस्था छ र उहाँको विषयमा माओवादी केन्द्रले कस्तो पहल चालिराखेको छ र जुन अहिले उहाँलाई हिरासतमा राखिराखेको छ यो विषयमा माओवादी केन्द्रले कस्तो पहल चलिरहेको छ र माओवादीले के भन्छ र यहाँको व्यक्तिगत तर्फबाट यसलाई कसरी हेर्नुभएको छ यहाँले रवि?
पहिलो कुरो चाहिँ पार्टीको धारणा पनि प्रष्ट अध्यक्ष प्रचण्डले पनि भनिसक्नु भएको छ। यो लामो समयसम्म हिरासतमा राखेर पनि कुनै किसिमको प्रमाण भेटाउन नसक्ने कुरा चाहिँ पहिले पनि यो कुरा हामीलाई थाहा थियो, हामीले पहिले पनि भनेको, अहिले पनि चाहिँ विभिन्न ठाउँमा घुमाइराखेको छ, विभिन्न जिल्लामा लिइराखेको छ, तर पनि यो प्रमाण भेटिन नसक्नु कुरा चाहिँ यो पहिले पनि संसदीय छानबिन समितिले यो कुरा बाहिर ल्याइसकेको कारणले गर्दाखेरि यो प्रमाण भेटिने कुरा केही थिएन। तापनि कहिलेकाहीँ अलि एउटा पूर्व गृहमन्त्री प्रधानमन्त्री भइसकेको मान्छेलाई अलि हिरासतबाट राति राति त्यसरी लिएर चाहिँ एउटा अपमान गर्ने जो काम गर्यो त्यो प्रति चाहिँ हाम्रो व्यक्तिगत रूपमा पनि र पार्टीको धारणा पनि के हो भने अहिलेको सरकारको क्रियाकलाप भनेको एउटा गैर कानुनी र यो नैतिकहीन कुरा चाहिँ भयो। यो कुरा चाहिँ एउटा कैदीहरूमाथि गर्ने, एउटा चाहिँ हिरासतमा भएका व्यक्तिहरूमाथि गर्ने व्यवहार चाहिँ यो राम्रो भएन भन्ने कुरा चाहिँ हाम्रो ठम्याइ हो।
तर तपाईँले भन्नुभयो नि रातारात चितवनदेखि पोखरा लग्यो भन्नुभयो नि, अब रातारात पोख्रिन चाहिँ हुने अनि हिरासतमा भइराखेको व्यक्तिलाई रातारात लान चाहिँ नमिल्ने, एउटा सुरक्षाको कारण पनि भनिएको छ, सुरक्षाको कारण हुनसक्छ, किनभनेदेखि भोलि त्यहाँ राख्यो भने धेरै होल हुल्दङ्गा हुनसक्छ, झडप हुनसक्छ, हो त्यो भएको कारणले गर्दाखेरि रातारात लगिएको पनि त भन्ने छ नि कतिपय कुरामा।
हजुर। होइन, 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 त्यस्तो होइन। पहिलो कुरा के हो भने राति राति लिने कुरा कस्तो हुन्छ भने कुनै पनि व्यक्ति फरार छ र अथवा त्यो लुकीछिपी बसेको छ, सम्पर्कमा छैन भनेपछि त्यो व्यक्तिलाई समातेर जति बेला पनि लिन सकिन्छ, जति बेला पनि पक्राउ गर्न सकिन्छ। तर उहाँ हिरासतमै भएको व्यक्ति, तर त्यही सुरक्षा निकायले के गरिरहेछ, उहाँलाई भोलिपल्ट लिने कुराहरू गरिरहेछ। फेरि गएर आकस्मिक रूपमा तपाईँलाई अर्को ठाउँ लिनुपर्ने भयो भनेर चाहिँ ऊ सुतिरहेको अवस्थामा चाहिँ, निन्द्रामा भएको अवस्थामा चाहिँ आकस्मिक ढङ्गले त्यसरी उठाएर चाहिँ एउटा रक्तस्राव हुँदासम्म पनि मान्छेलाई एउटा अत्याउनी तरिकाले त्यसरी गरिनु भनेको के हो भने एउटा कैदीहरूमाथि हुने एउटा दुर्व्यवहार हो। हामीले भन्ने गरेको कुरो के हो भने एउटा व्यक्ति चाहिँ पूर्व गृहमन्त्री भइसकेका व्यक्तिहरूमाथि त यो अपमान हुन्छ भने बाँकी कैदीहरूको अवस्था के होला त भुइँ मान्छेहरूको? भनेपछि यो सरकारले चाहिँ कानुनी प्रक्रिया आफ्नो ठाउँमा छँदैछ, कुन समयमा बयान लिने, कुन समयमा छलफल गर्ने, कुन समयमा ठाउँ स्थानान्तरण गर्ने, त्यो कुरा चाहिँ आफ्नो छँदैछ। तर पनि आकस्मिक रूपमा त्यो गर्ने कुराले के हो भने त्यो अमानवीय भन्ने कुरा। अर्को कुरा यो अब सुरक्षाको दृष्टिले भनेर भनेको छ। सुरक्षाको दृष्टिमा के हो भने अब आन्दोलनकारीले किन आन्दोलन गरेका छन् भन्ने कुरा त बुझ्नु पर्यो नि। पहिलो कुरा त्यही प्रकृतिका घटनामा भएका धनराज गुरुङ जस्ता व्यक्तिहरू, ऋषिकेश जस्ता मान्छेहरू, तिनीहरूलाई ठाडो बचाइएको छ। र एमालेको पनि एउटा प्रदेश सांसदको त्यो एउटा काण्ड निस्किँदाखेरि चाहिँ त्यो व्यक्तिलाई उन्मुक्ति दिएको छ। त्यही छानबिनकै प्रक्रियामा हो भने त अहिलेको प्रधानमन्त्रीको पनि त कम्बोडियाको काण्ड निस्किरहेको छ भनेपछि त उहाँ त त्यहाँ सरकारको प्रधानमन्त्री हुनुहुन्छ।
होइन, प्रुफ हुनु पर्यो होला नि त पोख्रिनको लागिलाई, त्यतिकै हल्लाको भरमा त पोख्रेर भएन होला नि त, कानुन छ नि त।
होइन, हल्लाको भरमा यो पनि के प्रमाण भेटिएको छ र अहिलेसम्म? हिजो प्रमाण देखाउँ देखाउँ भन्ने मान्छेहरू आज ती गगन थापाहरू प्रमाण लिएर अनि त्यो सिआइबी कहाँ किन जान सकेनन्?
होइन, यो त
जहाँ जहाँ त्यहाँ चाहिँ
किन जानु पर्यो, अहिले पोख्रेर अनुसन्धान भइराखेको छ त।
होइन, हो त्यो हो भने अनुसन्धान मात्रै भनेर भएन, त्यसलाई चाहिँ प्रमाण सिद्ध गर्नु पर्यो नि त। त्यहाँ त मान्छेलाई समय लम्ब्याएर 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 अनि एउटा व्यक्तिलाई, एउटा पार्टीलाई, एउटा शक्तिलाई कमजोर बनाएर आफ्ना भ्रष्टहरू बचाउने नाममा चाहिँ अनि आएर चाहिँ अरूलाई दुःख दिएर चाहिँ यो सरकार कति दिनसम्म टिक्छ भनेको थियो। यो होइन त सुशासनको प्रक्रिया भनेको त वास्तविक
हुनुपर्ने त के त? उसो भएदेखि रविलाई छोडिदिनु पर्ने यहाँको भनाइअनुसार।
होइन। हामीले यो भ्रष्टाचारलाई हामीले चाहिँ बचाउ गर्नुपर्छ भनेको होइन, रवि लामिछानेलाई अहिले छोडिदिनुपर्छ भने होइन।
अनि के भन्न खोज्नुभएको?
तर यो खासै हेर्ने हो भने के हो भने यो भित्र राखेर गर्ने अनुसन्धान भन्दा पनि बाहिरबाट राखेर पनि अनुसन्धान गर्न सकिन्छ क्या। अदालती प्रक्रियामा चाहिँ गइसकेको विषय अदालतले तारिक लिने कुरा, अनुसन्धान गर्ने कुरा, त्यो कुरा त अदालतको प्रक्रियाबाट पनि गर्न सक्छ नि त।
यो पनि होला नि त,
तर यहाँ के देखियो भने त्यही प्रकृतिमा भएका घटनामा भएका मान्छेहरू निर्दोष जस्तो बनाइएको छ।
सक्छ।
अनि आएर चाहिँ एउटा शङ्कास्पद छानबिनको दायरामा भएको मान्छेलाई चाहिँ भित्रै कैद गरेर छानबिन गरेर बरु सुशासनको नाटक दिइराखेको छ नि। यो सरकारको रवैया नै ठिक छैन भन्ने कुरा चाहिँ आम जनमानसमा चाहिँ प्रष्ट देखिन्छ।
भनेपछि यो सरकारको अहिले गरेको काम कार्यलाई यहाँले सही मान्नुभएको छ।
अहिले फलदायी छैन। किनभने यो सरकार कहाँदेखि असफल भयो भने जब चाहिँ यो नखुको खोलामा मान्छेहरू बचाओ बचाओ भन्ने अवस्थाका मान्छेहरूलाई जति बेला गृहमन्त्री मौन बस्छ म सक्दिनँ भने एउटा सामान्य नागरिक साहसका साथ नदीमा हाम फालेर उसलाई बचाउने अवस्थामा त्यहाँ पुग्यो भने त्यो नागरिकलाई बचाउन नसक्ने सरकार आफ्ना भ्रष्टाचारमा चाहिँ चुर्लुम्मै डुबेका चाहिँ मान्छेहरूलाई बचाएर एउटा रविलाई मात्र देखाएर चाहिँ सुशासनको चाहिँ जो नाटक मञ्चन गरिराखेको छ नि, यो जनताको आँखामा छारो हाल्ने काम गरेको छ भन्ने हो।
तपाईँ पनि त त्यही भन्दै हुनुहुन्छ नि त।
होइन, हामीले के भन्यौँ
अब यो प्रक्रिया त भइराखेको छ, भोलि गएर ती व्यक्तिहरूलाई पनि उहाँले पक्रिनु होला।
होइन होला होइन, त्यो सँगसँगै पहिला पछिको कुरा गर्ने सङ्केत यदि राम्रो जनतालाई बुझाउने हो भने उहाँसँगै रविसँगै देखिएका व्यक्तिहरू दण्डाधर ऋषिकेशलाई लिएर सँगै हालिदिए भइहाल्यो नि त।
समय र समय आएपछि, समय आइसकेपछि उहाँलाई हालिदिने तपाईँले आनन्द रहनुहुन्छ, ढुक्क रहनुहुन्छ।
त्यसपछि अब होइन त्यो भयो भने के हुन्छ भने यी सबै दोषीहरूलाई सरकारले आफ्नो पार्टीको पनि छोडेन है भनेर चाहिँ जनताले पत्याउँछन्।
अनुसन्धान गर्दैछ है, अनुसन्धान गर्दैछ है भनेर ढुक्क रहनुहुन्छ।
म हो ढुक्क हुन्छ। म एउटा उदाहरण तपाईँ दिन्छु। नारायण काजी पछि गृहमन्त्री रवि लामिछाने भइसकेपछि पछि के भयो भने रवि लामिछानेको प्रस्तावमा के आयो भने खालि कृष्णबहादुर महराको विषयमा कुरा उठिराखेको छ, भोलि आफ्नो बचाएर अरूको समात्यो भन्लान्। कृष्णबहादुर महरालाई म समात्छु है भन्दाखेरि माओवादी पार्टीले रोक्यो त? रोकेन नि। सुरुमा कृष्णबहादुर महराबाट सुरुवात गर्यो र त्यसपछि गएर हुँदै हुँदै आएर चाहिँ ठुलो चाहिँ एउटा माफियालाई चाहिँ जब सामान्य स्थिति बन्यो त्यो बेलाबाट रातारात सरकार ढाल्ने स्थिति बन्यो। कुरा बुझ्नु भएन? भनेपछि एउटा आफ्ना अपराधी कर्मचारीहरू अथवा अपराधी त्यस्ता खालका उद्योग व्यवसायीहरूलाई समात्ने बित्तिकै अब त्यो कारणले हाम्रा पनि पोल खोलिन्छन्, हामी पनि समातिन्छौँ भन्ने डरले चाहिँ रातारात काङ्ग्रेस एमालेको सरकारको चाहिँ बन्ने स्थिति बन्यो। प्रचण्ड सरकार ढल्यो। सुशासनको जब काम भइरहेको थियो, सुशासनको अभियानलाई के गर्यो भने त्यसलाई चाहिँ रोक्ने काम गर्यो। अहिले देख्नु भएको छ रवि लामिछाने भाइ अरूमाथि कसैमाथि चाहिँ अपराधीहरू समातेर देखाएको छ, बरु अपराधीहरू सरकारमै छन्। तपाईँ देख्नु भएको छ आर्जु राणाको भुटानी शरणार्थीको कुरा छ, परराष्ट्र मन्त्री छ त्यहाँ होइन। त्यसपछि गएर चाहिँ विष्णु पौडेलको त्यहाँ माथि उहाँको जग्गा बालुवाटारको जग्गा छानबिन, ललिता निवासको त्यहाँ छानबिन क्रममै छ, त्यो उहाँ प्रधानमन्त्री हुनुहुन्छ। त्यहाँभित्र थुप्रै भ्रष्ट व्यक्तिहरू अहिले सरकारमा
हो यस्तै कुरा गर्ने भयो भने त यहाँ त चोखो त को छ र? कोही पनि छैन नि चोखो त।
होइन।
अब केपीको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई पनि गिरिबन्धुको कुरा आइराखेको छ, जुन अहिले शेरबहादुर देउवा हुनुहुन्छ उहाँलाई पनि विभिन्न लाउडाकाण्डदेखि लिएर ऊ होइट विमानदेखि विभिन्न आएको छ।
पहिलो कुरा हो हो भनेपछि
प्रचण्डलाई पनि त यहाँनिर विभिन्न त चाहिँ आएको छ नि त, क्यान्टिनमा घोटालाको कुराहरू आएको छ, चोखो चाहिँ को छ त?
हो भनेपछि आफ्ना भ्रष्टहरूलाई, नाङ्गो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र आफ्नो विरोधी भन्ने बित्तिकै चाहिँ अरूलाई लिएर चाहिँ दुर्व्यवहार गर्ने जुन काम भएको छ नि, यो सुशासनको नाटक मात्रै भयो भन्ने हो कि हाम्रो। त्यो भएर रवि लामिछानेको बारेमा उहाँ त भागेर जाने व्यक्ति त होइन फेरि होइन, छानबिनको लागि सघाउँछु भनिराख्नु भएकै छ। तर पनि के छ भने मान्छे थकाएछ, गलाएछ, राति राति डुलाएछ, अर्को गराएछ, अर्को गराएछ। यो भने के हो भने बडो नाटक, समय बर्बाद गरेर सुशासनको काम गरेका छौँ भनेर भन्ने, भित्रभित्र चाहिँ अहिले आर्थिक रूपमा चरम भ्रष्टाचार गरेर यता रविलाई चाहिँ अल्मल्याएर सुशासनको नाटक देखाउने, भित्रभित्र चाहिँ विभिन्न अनुदान र ऋणका नाममा चाहिँ देशलाई चाहिँ ऋणमा थपेर तपाईँ देख्नुभयो। अहिले चाहिँ देश कम्तीमा चाहिँ एउटा व्यक्तिको चाहिँ टाउकोमा चाहिँ 86,000 भन्दा बढी चाहिँ ऋण थुप्रिसक्यो।
अब यो भन्दै गर्दाखेरि तपाईँले यो भन्दै गर्दाखेरि हिजो मात्रै एउटा कान्तिपुरले लेखेको छ, राजकोट हस्पिटल बनाउँदाखेरि चाहिँ त्यहाँनिर जो रवि लामिछाने हुन्छ उहाँको मिसेसको नाम निकिता पौडेलको नाममा चाहिँ त्यहाँनिर पैसा उहाँको खातामा पैसा गएको भन्ने पनि आइरहेको छ।
पहिलो कुरा यो सबै जे कुराहरू मिडियाबाजी भएको छ नि।
अनि यति मात्रै भन्दै गर्दाखेरि जो योभन्दा पहिला रासोपाका महामन्त्री हुनुहुन्थ्यो मुकुल ढकाल, उहाँले पनि भनिसक्नु भएको छ मैले पनि भ्रष्टाचार गरेको छ भनेदेखि जुन त्यो हस्पिटलको विषयमा भ्रष्टाचार गरेको छ मलाई पनि छानबिन होस्, सबैले छानबिन हुनुपर्छ, उहाँले पनि भनिसक्नु भएको छ।
पहिलो कुरा यो सबै मुकुल ढकाललाई नै चलाएर एमाले काङ्ग्रेसले अहिले रविमाथि गरेको आक्रमण हो होइन, एमाले काङ्ग्रेसले चलाइरहेको छ।
कसले चलाएको? एमाले काङ्ग्रेसले चलाएको? कसरी?
किनभने त्यहाँबाट राजीनामा दिनेदेखि लिएर
त्यस्तो डक्टर जस्तो मान्छे, त्यस्तो विज्ञ व्यक्तिले कसरी चलाउनु पर्छ?
रवि जब गृहमन्त्री हुँदाखेरि नै ऊ अभियानमा गएर आइसकेपछि ऊ अभियानमा गएको मान्छे आफ्नो पार्टी निर्माण सङ्गठन निर्माणको काममा एक्कासी फायर भएर किन आयो भने रविको विरुद्धमा जसरी प्रहार भएर आयो, पछि गएर हुँदाहुँदै गएर
विरुद्धमा होइन, जनताको माइनेट लिएर आएको भन्नुभएको छ उहाँले।
जनताको होइन, जनताको म्यान्डेट हो भने ती जनताले होइन,
जे छ त्यही यथार्थ। उहाँ सर्वेक्षणमा गएको मान्छे, सर्वेक्षणमा गएको मान्छे मैले जे छ त्यस्तै मैले प्रतिवेदन बुझाएको भन्नुभएको छ।
एउटा जनता र एउटा कार्यकर्ताले मुकुल ढकालले यो निर्णय ठिक गर्यो भन्ने कुरा त तपाईँ देख्नु भएको छ। यो पुरै के थियो भने पैसाको प्रलोभनमा, एमाले काङ्ग्रेसको पैसाको प्रलोभनमा परेर रविलाई जसरी प्रहार गर्नु थियो बाहिरबाट सकिने अवस्था देखिएन।
भनेपछि मुकुल ढकाललाई
त्यसपछि गएर त्यही भित्रकै चाहिँ मुकुल ढकाललाई चलाएर काङ्ग्रेसका एक थरी मान्छेहरूले के गरे भने त्यसपछि चाहिँ अब विभिन्न किसिमका चाहिँ यो प्रमाण त्यो प्रमाण म भित्रको भएको कारणले सबै थाहा छ भन्ने लगाएर चाहिँ यो चाहिँ विभिन्न नक्कली प्रमाणहरू भिराएर चाहिँ त्यहाँ गरिएको छ। त्यसो भने त मुकुल ढकालभन्दा बलियो प्रमाण भन्दा त संसदीय छानबिन समिति होइन। संसदीय छानबिन समितिको प्रमुख को थियो त? एमालेकै सूर्यबहादुर थापा, काङ्ग्रेसभित्रकै छन् त्यहाँ, माओवादीभित्रका पनि छन् त्यहाँ, त्यही संसदीय छन् त।
रासोपाको पनि त छ नि त। तर एउटा
भनेपछि त्यसको नेतृत्व को छ? एमाले नै गरिरहेको छ।
ल मैले यहाँ राखेँ, तपाईँले त्यो गर्नुभयो, सांसद छानबिनको कुरो निकाल्नुभयो। त्यति बेला हुन्थेन भनेदेखि लास्टमा के भएको छ, रवि लामिछानेलाई पक्रेर कारबाही गर्नु यतातिर भनिएको छ, उसको कुनै संलग्न छैन पनि भनिएको छ, तर पक्रेर अनुसन्धान गर्नु भनेको त छ नि त, छैन?
त्यो होइन, त्यो उहाँको होइन, त्यो स्वर्ण लक्ष्मीको
त्यहाँनिर चाहिँ किन चाहिँ माओवादीका व्यक्तिहरू किन त्यहाँनिर साइन गरे र रासोपाका पनि थियो व्यक्ति उहाँहरूले चाहिँ किन साइन गरे? साइन नगर्नु पर्थ्यो नि त।
होइन। त्यहाँ के विषयमा साइन गरेको विषय उहाँको चाहिँ गोर्खा मिडियामा भएको कारोबारको जो विषय छ त्यो कुनै कुराहरू छैन, उहाँको संलग्नता छैन।
त्यहाँ तपाईँहरूको पनि हात छ, पहिला त त्यही आएको थियो नि त। छैन।
तर स्वर्ण लक्ष्मीको विषय जो हो त्यो विषयमा के हो भने छानबिनको कति प्रक्रियाहरू छन्, त्यो छानबिनको प्रक्रिया चाहिँ त्यो दोस्रो पाटो भनेर भनिएको छ। भनेपछि त्यो भनेर त अहिले भित्र लिएर थन्क्याएर चाहिँ छानबिन गर्नु भन्ने कुरा त होइन। त्यहाँ उहाँलाई हेर्नु, उहाँलाई बाहिर
हिजो तपाईँहरूकै व्यक्तिले पनि के भन्यो कि छानबिन गर्नुपर्छ भनेर त साइन त गरेको हो नि त, गरेको नि त।
होइन, छानबिनको कुरामा साइन गरे पनि त, तर छानबिनको प्रक्रियाबाट यो त भित्रै लिएर थन्क्याउने छानबिन होइन क्या।
तपाईँहरू अहिले के अहिले नि
पहिले दोषी ठहरियो छानबिनको, अब सबैका मुद्दा मामिलाहरू अहिले जति फाइलहरू पेश भएका छन् सबैका छानबिनको प्रक्रियामा छन् भनेका छन् नि, अहिले त कोही भित्र छैन त। यस्ता काण्डहरू भएका नेताहरू त प्रमाणै बाहिर चाहिँ भएका मान्छेहरू, भुटानी शरणार्थीको कुराहरू गर्ने भने त प्रमाण सिद्ध भएका मान्छेहरू के भएका छन्? मन्त्रीहरू छन् नि त। के आर्जुलाई भित्र लिएर चाहिँ छानबिन गरे भन्थेन? अनि आर्जु जस्ता मान्छेहरू छानबिनको दायरामा भएका, त्यही यसमा भएका कर्मचारीहरू जेलभित्र छन्, त्यसको मूल नायिकाहरू मन्त्री छन्, अनि आएर रविको विषयमा बाहिर बसेर छानबिन गर्न सकिन्थेन? सकिन्थ्यो। तर यो के भयो भने रविले काङ्ग्रेस र एमालेको चाहिँ इसारामा नचलेकै कारणले फनफनी रूपमा मुकुल ढकाललाई चलाएर केही पैसा दिएर मुकुल ढकालले पैसा खाएर त्यसपछि गएर चाहिँ यो मुकुल ढकाल मार्फत यो जुन किसिमको रवैया गर्न लगाइयो। तर अहिलेसम्म तपाईँ देख्नु भएको छ एउटै के प्रमाणहरू भेटाउन सकेका छन् त? त्यही संसदमा देखाउँ देखाउँ भन्ने चाहिँ हजारौँचोटि देखाउँ भनेर संसदमा उफ्रिने गगन थापा कुन दुलामा पसेका छन्?
प्रमाण त अब सङ्कलन भइरहेको
के देखाउने भने हो त्यहाँ? के तिनको श्रीमतीलाई देखाउनुको लागि भने हो त्यो? तिनको श्रीमतीलाई देखाइरहेका छन् अहिले, अझ आर्जुलाई देखाइरहेका छन्, अझ देउवालाई देखाइरहेका छन्। त्यहाँ देखाउनुको लागि यो पुलिसले प्रमाण नभेटाएर, सिआइबीले प्रमाण नभेटाएर कहिले काहीँ डुलाइरहेछ, कहिले काहीँ डुलाइरहेछ, उनीहरूलाई हैरान भएको छ।
अनि आएर देखाउ देखाउ भन्ने मान्छे अहिले के चुप लाएर बसिया छ? त्यसैले गर्दाखेरि यो हावातालमा चाहिँ आफ्नो इसारामा नचलेको कारणले पछिल्लो पुस्ता जसरी उदय भएर आयो र उनीहरूलाई रिस कहाँ थियो भने जब तनहुँमा चाहिँ रामचन्द्र पौडेलको ठाउँमा त्यही पार्टीको टोडी मुवागले गएर जितिदिएदेखि तिनीहरू अस्तालिएका थिए। त्यसपछि हुँदै गएर चाहिँ स्थानीय चुनावलाई पनि प्रभाव पार्नु थियो, स्थानीय उपनिर्वाचनलाई पनि प्रभावित पार्नु थियो। अहिले देख्नुभयो त्यहाँ रवि लामिछानेका कुनै पनि उम्मेदवारहरू राम्रोसँग उठाउन पाएनन्, तयारी गर्न पाएनन्। त्यसपछि गएर अहिले चाहिँ देखाइदियो भन्नु थियो। तर अरूलाई देखाउँदा आफू पनि देखियो नि त। काङ्ग्रेस 24 सिट त्यति बेला गुमाएको अवस्थामा 16 सिटमा खम्तिनु पर्यो भनेपछि यो सबै हामी अरूलाई ठिक पार्छौँ भन्दै जाँदा अहिलेको जमानामा जनता लाटो छैन नि, जनताले सबै कुराहरू बुझेको छ। कुनै चोरले आफ्नो चोरको बचाउ गर्नको लागि अरूलाई चोर देखाएर अरूलाई फसाएर कति दिनसम्म बाँच्न सकिन्छ होला? केही समयको लागि काङ्ग्रेस एमालेको गठजोड हुँदासम्म, यो सरकार हुँदासम्म आफ्नो भ्रष्टाचारहरू बचाइएला, तर सधैँभरि यो भ्रष्टाचार लुकेर बस्छ। रवि लामिछानेले भने जस्तै बाघ चाहिँ खोरमा बस्दैमा स्याल हुँदैन, बाघ झन् गर्जिएर आउँछ।
बाघै हुन्छ।
भोलि उनीहरूले यो प्रमाण भेटाउन अबको भनेको 4-5 दिन बाँकी छ। अब यो 60 दिन पुग्ने कुराहरू अब कि जेल चलानका कुरा हो कि चाहिँ सफाइ पाएर आउने कुरा हो,
सफाइ होइन, पूर्वपक्ष अरे ढलौटीमा छुट्न सक्छ, ढलौटीमा छुट्न सक्छ कि पूर्वपक्ष जाने कि ढलौटीमा छुट्ने हो,
होइन? पूर्व पक्षको लागि धरौटीको लागि बाहिर निस्किने कुरा हो, होइन? अब त्यो भने त त्यो धरौटीको लागि बाहिर आउने भनेको कुरा त अब यसले के देखाउँछ भने सरकार फेरि असफल भयो भन्ने देखाउँछ।
कसरी?
किनभने यो चाहिँ छानबिनको लागि हावातालमा लगिएको रहेछ, यो त बाहिर राखेर पहिले पनि छानबिन गरेर हुने रहेछ भन्नेसम्म उनीहरूले प्रस्तुत गर्ने अवस्था चाहिँ बन्छ र उनीहरूको दिन जनताको गाली अब थाहा पाउनु होला।
भनेपछि कोही व्यक्ति
दिन प्रतिदिन ठुलो सरकारले
भनेपछि रवि लामिछाने अब ढलौटीमा रिहा हुनुहुन्छ भन्ने 100%
छुट्न सक्छन्, आउँछन्। तर उनले अहिले भने होइन के, योभन्दा 2 हप्ता अगाडि पनि भनेका छन्, मलाई धरौटीमा छोडिदिनुहोस्, म भागेर जाने होइन, मेरो लागि एकदमै चाहिँ ढुक्क भएर चाहिँ तपाईँहरूले के गर्नु, छानबिन गर्नु, म सघाउँछु बाहिरबाट पनि। तपाईँहरूलाई मलाई यता डुलाउँदै उता डुलाउँदै राति डुलाउँदै राति हिँडाउँदै मात्रै समय बर्बाद किन गरिराख्नु भएको छ, छानबिनतिर लाग्नुहोस् होइन। एकातिर आन्दोलन बढिरहेको छ, प्रभावित भइरहेछ होइन।
आन्दोलन तपाईँहरूले त गर्ने हो गर्नुभएको।
त्यसैले गर्दाखेरि यो सबै कुराको के भइरहेछ भने यो रविलाई गलाएर नयाँ पुस्तालाई सिद्ध्याउन सकिन्छ कि भन्ने काङ्ग्रेस एमालेको सपना होला, तर यसले ठुलो मूल्य चुकाउनुपर्छ काङ्ग्रेस एमाले। तपाईँले देख्नुभयो यसको परिणाम एकदम तितो हुन्छ।
अब दुर्गा प्रसाईको कुरा गरौँ। हिजो दुर्गा प्रसाई 40,000 ढलौटीमा उहाँ छुट्नु भएको थियो, तर छुट्दा छुट्दै बाहिर निस्किन साथ गेटैबाट उहाँलाई पक्रेर लग्यो। यहाँले हेर्नुभयो होला, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
तर यो कुरा के देखिन्छ भने भएका कति कुराहरू बाहिर आउँदाखेरि हिम्मत छ भने मुद्दा हालेर छानबिनको प्रक्रियामा हामीलाई उभ्याउन तयार हौ भनेर सरकारमा जुन व्यक्तिलाई आक्षेप लागेको छ त्यसको लागि तयार हुनुपर्ने ठाउँमा लोकतान्त्रिक अभ्यासमा आफ्ना लागेका कुराहरू बाहिर देखिएका कुराहरू भन्न पाउने अधिकारमाथि कुण्ठित गरिएको हो। दुर्गा प्रसाईको आवाजमा पनि त्यही हो। त्यहाँ कम्बोडियाको घटना निकाल्यो
तर यस्तो नि त, बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नु, बस्न खाना पाए ख्याप नखानु।
होइन, प्याचै होइन, यो भएको कुरा के हो
त्यस्तो व्यक्ति मान्छेले देशको लागि म केही गर्छु, देश परिवर्तन गर्छु भन्ने व्यक्तिले त एउटा सत्य तथ्य प्रमाण लिएर बोल्नुपर्छ नि त। नि, हावादारीमा बोल्नु पर्यो त।
होइन, प्रमाणका कुराहरू होइन। तपाईँले देख्नुभयो नि त कम्बोडियाको घटना जो आइरहेको छ उसले जे भने पनि छानबिनको प्रक्रिया अगाडि बढ्दैछ, हामी बढाउन सघाउन तयार छौँ भनेर अहिले सरकार भन्नुपर्ने होइन र। उसले जे भने पनि छानबिनको प्रक्रियातिर गएको भए त चुप लागिहाल्थ्यो नि।
छानबिन उसो भएदेखि कोही व्यक्तिले एउटा केही खेसरो कागज लिएर यहाँनिर यस्तो भएको छ भन्न साथै छानबिनको प्रक्रिया अगाडि बढाउने भयो भने त कतिजना छानबिन बढाउने?
तर त्यो कुरालाई होइन, यो के हो भने कति कुराहरू तपाईँ देख्नु भएको छ नि, त्यो कुरा चाहिँ केपी ओलीको नाम चाहिँ नागरिकता सहित जुन कार्यहरू भइरहेका छ नि त, यो शङ्कास्पद विषय हो नि त। मैले तपाईँलाई आरोप लगाउने बित्तिकै तपाईँलाई समात्नुपर्छ भन्ने कुरा होइन। कतिपय चाहिँ शङ्कास्पद प्रमाणहरू भेटिए भने त्यसको लागि त के हो भने तयार त हुनु पर्यो नि। म एउटा उदाहरण दिन्छु, जब अर्थमन्त्री जनार्दन शर्मा हुँदाखेरि के भयो भने यो चाहिँ सीसीटिभी फुटेजको कुराहरू जो आयो त्यसको बारेमा के भयो, ल त्यसो भने धेरै कराइराख्नुभन्दा, संसद अवरोध गर्नुभन्दा अब के गर्नु, छानबिनको लागि त तपाईँहरू म सघाउनु तयार छु भनेर अर्थमन्त्रीबाट राजीनामा दिनुभयो। छानबिन समितिले छानबिन गर्यो, दोषी भेटिएन, फेरि अर्थमन्त्री भएर आउनुभयो नि त उहाँ त।
सरकार उहाँकै थियो, सरकार उहाँकै थियो।
हो अहिलेको होइन, सरकार उहाँकै भएपछि त उहाँले होइन, उहाँले राजीनामा दिएर गएपछि त
सिसिटिभी फुटेज गुमाइयो, हराइयो, हराइयो। सिसिटिभी फुटेज हराएर निस्किनु भयो त, गुमा अरे।
होइन, त्यो भनेर त छानबिनको प्रक्रियामा गइसकेपछि त
अब त्यो प्रमाणै नष्ट गरिसकेपछि कहाँ भेट्ने त?
कसले छानबिन, कसले प्रमाण नष्ट गरिदिन्छ त्यहाँ? उहाँ अर्थमन्त्रीबाट राजीनामा दिनुभयो, मन्त्रीबाट वञ्चित भइसक्नुभयो
राता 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 फुटेजै गायब भयो त,
होइन। त्यो अब त्यो गायब भन्ने कुरा चाहिँ एउटा भाष्य मात्रै हो।
फुटेजै गायब भयो,
तर के थियो भने जम्मै नाटक के थियो भने यो गृहमन्त्री जब ऊर्जा मन्त्रीमा चाहिँ जनार्दन शर्मा सफल भए, अब यहाँ आएर चाहिँ यो कुरामा पनि फेरि अर्कोचोटि अर्थमन्त्री भइसकेपछि पुनर्मा अर्थमन्त्री पनि सफल हुन्छन्, यिनलाई कसरी असफल पार्नुपर्छ भन्ने एमालेहरू लागेका थिए।
भाष्य होइन।
तर के भयो भने जनार्दन शर्माले त्यो साहस देखाइदिनु भयो, मेरो लागि छानबिन गर्नु, दोषी हो भने म कारबाहीको भुक्तभोगी हुन तयार छु, जेलमा जान तयार छु, होइन भने म निर्दोष छु, मलाई थाहा छ भन्नुभयो। फेरि आएर निर्दोष भएर आउनुभयो। मैले त्यो उदाहरण किन भन्नु खोजेँ भने अहिलेका सरकारमा भएका सबै व्यक्तिहरू अधिकांश भ्रष्टहरू छन्, बिचौलियाहरूका संरक्षकहरू हुन्, माफियाहरूका संरक्षक हुन्। यिनीहरू सरकार बाहिर हुँदा यिनै बिचौलियाहरूबाट उनीहरू चाहिँ पालित पोषित हुन्छन्। निर्वाचनमा जाँदा यिनै बिचौलिया उद्योगपतिका नाममा यी व्यवसायी उद्योगपति बिचौलियाहरूबाटै उनीहरू चाहिँ ठुलो रकम चाहिँ धनराशि प्रयोग गरेर उनीहरू निर्वाचनमा होमिन्छन्।
अब यो
भनेपछि यी बिचौलियाहरूलाई फेरि भित्र राख्ने हो भने यी बिचौलियाहरूले यिनीहरूको पोल खोलिदिन्छन्, यिनीहरूको अस्तित्व ध्रापमा हुन्छ। त्यही भएरै सुशासन र समृद्धिको अभियानमा लागेको प्रचण्ड सरकार जति बेला गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो त्यति बेला उनीहरूले के गरे, अब हाम्रो भविष्य खतरामा छ भनेर प्रचण्ड नेतृत्वको सरकारलाई गर्ल्याम गुर्ल्याम ढालेर यिनीहरूले के बनाए, त्यो चाहिँ माफियाहरूको गठजोडको सरकार बनाए।
अब यो अब के होला त? अब केही दिन मात्रै बाँकी छ, रवि लामिछाने धरौटीमा छुट्नु भएन र पूर्वपक्ष चलन गरियो भने के हुन्छ ल भन्नुहोस्?
हजुर, होइन, त्यो पहिलो कुरा हामीले पहिले पनि भनेको त्यही हो, रविजीले भनेको पनि त्यही हो।
तपाईँको पार्टीले के गर्छ?
पूर्वपक्षको लागि उहाँले सहयोग गर्नुहुन्छ, उहाँको पार्टीले सहयोग गर्छ। दोषी ठहरिएपछि उहाँ जेलमा जानै पर्छ, हामीले बचाउनु पर्छ भने होइन के, निष्पक्ष छानबिन गरेर दोषी ठहरियो भने कति वर्षको सजाय भोग्नुपर्छ रविले भोग्नै पर्छ। तर यो अहिले हतारमा चाहिँ भित्र लिएर थन्क्याएर भित्र हिरासतभित्र दुर्व्यवहार गरेर गर्ने प्रकृतिको घटना होइन। सबैभन्दा उच्च छानबिन समिति, संसदीय छानबिन समितिले एउटा टुङ्गो लगाइसकेको विषय अहिले अरू आएर कसले टुङ्गो लगाउँछ, लगाउनै सक्दैन। यदि लागिहालेछ भने अर्को स्वर्णलक्ष्मीको माध्यममा लागिरहेको छ भने त्यसको भोगीदार रवि लामिछाने हुनुपर्छ। सधैँभरि सफा दिनुपर्छ भने होइन क्या, यो भित्र लिएर गर्ने छानबिन होइन, यो त बाहिरबाट अनुसन्धान गर्न सकिन्थ्यो। तर यहाँ पूर्वाग्रह साटियो, राजनीतिक पूर्वाग्रह साटियो भन्ने मात्र यहाँ हाम्रो हो। हामीले भ्रष्टाचार बचाउनुपर्छ, अपराध बचाउनुपर्छ भन्न खोज्या होइन। अब यही कुरा चाहिँ दुर्गा प्रसाईसँग जोडिँदाखेरि दुर्गा प्रसाईले गरेको कुरा पनि के हो भने अरूलाई प्रहार गर्दै जाँदा सबैभन्दा माफियाहरू, भ्रष्टहरू, तस्करहरू अहिलेको सरकारभित्र भएका मान्छेहरूभित्र छन्। अहिलेको प्रधानमन्त्री पनि चोखो हुनुहुन्न। गृहमन्त्री टी स्टेटदेखि लिएर उहाँका थुप्रै काण्ड, कम्बोडियाका काण्डहरू अहिलेसम्म शङ्कास्पद नै छन्। तर त्यो छानबिन हुने कि नहुने भनेर एउटा चाहिँ अभियान थाले। त्यो आवाज उठाउने बित्तिकै योमाथि पनि ठुलो दमन गरेर चाहिँ लाग्नुपर्ने। त्यो भने हामी दुई तिहाई सरकारमा छौँ, हामी ठुला पार्टी हो, हामीले जे गरे पनि हुन्छ, जसले आवाज निकाल्यो तिनीहरूलाई चाहिँ घाँटी समात्नुपर्छ भन्ने तरिकाको यो लोकतन्त्र हो र? यो भने के भने निरङ्कुश तन्त्र हो, अर्को राजतन्त्रको पुनरावृत्ति हो यो। यो चाहिँ हुनु हुँदैन। यो कतिसम्म रहन्छ र? अरूलाई दोषी ठहराउनुको लागि आफू निर्दोष हुनु पर्यो क्या। तर यहाँ के भइरहेछ भने आफ्ना अपराधहरू बचाउनुको लागि चाहिँ अरूलाई अपराधी बनाइएको छ। यहाँ भएको घिनलाग्दो चर्चिकालाई यो हो,
भनेपछि बच्न र बचाउनको लागिलाई अहिलेको सरकार बनेको हो, लागि परेको छ।
लागि परिरहेछ, परिहास्य गरिरहेछ। भनेपछि यसबाट परिणाम के आउँछ त? आउने कुरा केही पनि होइन। र भोलि तपाईँ देख्नुहुन्छ यो अहिले जतिसुकै लुकाइए पनि आफ्ना घटनाहरू काङ्ग्रेस एमाले भित्रका चाहिँ घटनाहरू, अपराधहरू, उनीहरूका सम्पत्ति छानबिन गर्ने अर्को युवा पुस्ताको या अर्को सरकार आउन बित्तिकै त यिनीहरूको सम्पत्ति, यिनीहरूका लुटेका सम्पत्तिहरू, उनीहरूले जम्मा गरेका थुपारेका सम्पत्तिहरू मात्रै बेच्ने हो भने 5 वर्षभित्र यो देश कायापलट हुन्छ। ऋण निकाल्ने, भ्रष्टाचार गर्ने, कार्यकर्ता पाल्ने, घर जग्गा जमिन जोड्ने 2007 सालदेखि अहिलेसम्म लामो समयसम्म को छन् त सत्तामा? एमाले काङ्ग्रेस होइनन्। हाम्रा पुरानो काण्डदेखि यिनीहरूले निकालेर हामीलाई सिद्ध्याउँछन् भनेर एमाले काङ्ग्रेसको गठजोडको सरकार होइन जो। होइन भने सुशासनको पक्षमा थियो भने त एमाले पनि सरकारमै थियो त। गृहमन्त्री रवि लामिछाने हुने बेला, प्रचण्ड प्रधानमन्त्री हुने बेला त एमालेका आश्रित मन्त्रीमण्डलमै थिए त। अनि यदि सुशासनको पक्षमा हो भने हामी तयार छौँ भनेर एमाले किन भनेन भनेपछि जब एकजना भूमाफिया समात्ने बित्तिकै त अब हाम्रो भविष्य खतरामा छ भनेर अनि एमाले काङ्ग्रेसको गठजोडको सरकार बन्यो। माफियाहरू बचाउने, माफिया भूमाफिया मार्फत आफू बाँच्नको लागि हो। तर कति दिन यस्तो हुन्छ? त्यसैले गर्दाखेरि यो सबै नाटक मञ्चन हेर्ने हो भने अहिले सामान्य भन्ने सामान्य जनताले पनि के बुझिसकेको छ भने आफ्ना अपराधहरू बचाउनुको लागि बनेको सरकार हो। अहिले सुशासन र समृद्धिको जो कुरा आउने बित्तिकै यिनीहरूका चाहिँ पार्टीभित्र, यिनीहरूका सङ्गठनभित्र र अहिलेको सरकारभित्र पनि के छ भने ठुलो भुइँचालो गएको छ। यो सरकारको आयु पनि कति हो भन्ने कुरा थाहा छैन।
थाहा छैन। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई।